किन बुझ्दैनन् यिनीहरू भन्छु के म।
उनको चेतना स्तर र औकात चाहिँ देश चलाउनु त होइन।
उल्टो मलाई चाहिँ के भनेदेखि कुमले आनुला जस्तो गर्छन्। अब बाबुरामले जे भने पनि मान्छेले त्यो कुरा पत्याउँदैन, अनि मान्छेले पत्याउँदैन, अर्को ठग आयो मात्रै भन्छ मान्छेले।
मलाई विश्वास छ त्यो दिन आउँछ।
यहाँ त
तपाईँले काम गराउने राम कार्कीसँग गएर काम हुन्छ, तुरन्तै आउनुहोस्।
कसैलाई के कसैलाई के घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो
जति सकिन्छ थुपारो, अब छैन भविष्य।
धेरै नै घिनलाग्दो यिनीहरूको यो गतिविधि हो।
उम्किने भनेको यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा।
प्रचण्डलाई यति थाहा नहुने भन्ने हुन्छ, बाबुरामलाई थाहा छैन यति कुरा भन्दैन नि त यो कुरा कहिले पनि।
र देश लुट्ने भन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन्।
अबको निर्वाचनमा के हुन्छ तिमीलाई थाहा छ भन्छु म।
नातो त सबैतिर राम्रै छ।
मलाई 100 वर्ष यस्तै जान्छ जस्तो लाग्छ।
हिजोको विगतहरू
यिनी रूपान्तरण हुन थालेपछि यिनलाई जीवित राख्छ।
यही भारी भइसक्यो हामीलाई। अनि गाँडमाथि गलगाँड,
हामी किन नयाँ ढङ्गले सोच्न नसक्ने?
प्रसङ्ग छ,
दुइटै डिजाइनर होइनन् यिनीहरू, सबै डिजाइनमा प्रयोग गरिएका पात्रहरू हुन्।
यिनी रूपान्तरण हुने भनेको यिनले मृत्युलाई बोलाउने हो।
एउटा सुरेन्द्र केसीले जम्मै विकृति व्यथिति थामिदिनु पर्ने।
विश्वकै शक्ति सन्तुलन जाँदैन भनेपछि यिनी कसरी जाने?
अहिले चाहिँ नेवानी आफै डुब्न आँटेको छ, त्यहाँ दुई दुईटा सेता हात्तीहरू हामीलाई किन चाहियो?
एकदम अधिकतम रूपमा यो गयो भने एक वर्ष।
के गर्ने भने नि, किनभने यिनका मालिकै यस्ता छन्।
र देश लुट्ने भन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन्।
तिहार निवारण आयोग हुन्थ्यो भने यी तिनटै नेता अहिले जेल पुगिसक्थे।
उनीहरू अब सुरक्षाको निम्ति गुन्डा पाल्ने बाटोमा हिँडिसके।
मैले यिनीहरूलाई यहाँसम्म भनेको छु कि यिनीहरू त जोगमेर जति पनि भएनन् भनेको छु मैले।
तर
अब यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ।
तिमीहरूको कारणले मैले पनि यति अपमानित हुनु पर्यो।
केपी ओली र पुष्पकमल दाहालभन्दा चाहिँ हजार गुणा खतरनाक अपराधी हो जो मान्छे।
यिनीहरू लज्जाबोध हुनुपर्ने, यिनीहरूलाई गैँडाको छाला यिनीहरू त। यस्ताले मैसँग टक्कर लिन खोज्यो भने त्यो बेकारमा पहाडसँग ठोके जस्तो मात्रै हुन्छ।
अर्को आयो भने पनि त्यसले गर्ने पनि त्यही हो।
त्यत्रो जनयुद्धको शौर्य बेचेर खाने तिमीहरू को हो?
उनीहरू पतनको दिशामा छन्।
लज्जाबोध हुँदैन गाँठे। राजाले त कहिले यस्तो गरेन नि।
हाम्रो काम गर्छस् कि चाहिँ यही मुद्दा उठाएर तँलाई चाहिँ ठेगान लगाउँ भन्न पाउने भयो नि।
क्लियर कट भन्नुपर्छ बाबु, यो काहीँ पनि पुग्दैन। यिनीहरू यति डिजाइन गर्न सक्दैनन् मैले देख्दा।
त्यहीँबाट दुरुपयोग भयो भन्ने त अर्को पाटो पनि तपाईँले देखाइदिनु भयो।
यिनीहरू भनौँ न, बाबुराम चाहिँ त्यस्तो डिजाइन गर्न सक्ने इत्यादि हुन सक्ने भए अहिले नै भनौँ न, सबभन्दा परिवारवादलाई पोलिटिक्समा देखाउने व्यक्ति नै माओवादी तर्फ मध्येका बाबुराम नै हुन्। उनले जेठी सासूलाई लोसेको प्रमुख बनाए, श्रीमतीलाई मन्त्री बनाए, गरिबी निवारण कोषको उपाध्यक्ष चाहिँ उनले आफ्नो बुहारीलाई बनाएका रहेछन्। यो कुरा मलाई थाहा पनि थिएन। अहिले जुन पार्टीमा उनी छन् त्यहाँ उनले ज्वाइँलाई केन्द्रीय कमिटीमा लगेका छन्, छोरीलाई केन्द्रीय कमिटीमा लगेका छन्। 8 जना उनका परिवारसँग सम्बन्धित मान्छेहरू अहिले केन्द्रीय कमिटीमा छन्। उनै के भन्दै हिँड्छन्, प्रचण्डको परिवारवाद हाबी भो, यो ठेला गाडे कि गोरु गाडे बैलगाडे अरे, बैलगाडे लोकतन्त्रका सालासालीहरू चाहिँ 4वटा पद लिएर हिँडे। उनी मिल्छ त यस्तो भन्न? पहिला आफू त्योबाट उन्मुक्त हुनु पर्यो पहिला। जस्तो मैले कसैलाई केही कुरा भन्ने हो भने म त्यो कुराबाट एकजना ठुला सन्त भए ठाउँमा एकजना महिला चाहिँ आफ्नो एउटा समस्या लिएर चाहिँ गइन्। त्यो समस्या पछि चाहिँ तिनले के भने भने तिमी 15 दिनपछि आउनु, त्यसपछि तिमीलाई म समस्याको समाधान के हो बताइदिन्छु। उनले चाहिँ मद्यपान र धुम्रपान छोड्नुपर्ने थियो, उनको समस्याको समाधान त्यहाँ थियो। 15 दिनपछि गइसकेपछि मात्रै तिम्रो समस्या भनेको चाहिँ मद्यपान र धुम्रपानमा छ, यो दुईटा कुरा तिमीले छोड्यौ न भनेदेखि तिम्रो समस्याको समाधान हुँदैन भन्ने टिप्स दिए ती सन्तले। अनि तपाईँले यो कुरा भन्नको लागि मलाई किन 15 दिन पर्खाउनु पर्थ्यो? त्यही बेला भनेको भए त भइहाल्थ्यो नि। त्यो भन्ने मसँग नैतिक स्थिति त्यो बेला किन थिएन भने यो दुइटै कुरा म ग्रहण गर्थेँ। यो बिचमा मैले 15 दिनमा त्यो छोडेँ, छोड्न सकिँदो रहेछ भन्ने कुरा मैले अभ्यास गरेँ। तिमीले पनि अब यही बाटो जानुपर्छ भनेपछि ती महिला त्यहाँबाट फर्किन्। तपाईँलाई केही राम्रो कुरा भन्नु छ, आदर्शको कुरा, सच्चरित्रको कुरा, घुस नखाने कुरा, देशभक्तिको कुरा, परिवारवादको कुरा केही भन्नु छ अरूलाई भने तपाईँले त्यो आचरण आफूले गरेको हुनु हुँदैन। अहिले बाबुरामको कुरा यही हुन्छ। बाबुरामले के आधारमा, हामी त भनिरहेछौँ नि प्रचण्डमाथि परिवारवाद छ, केपी ओली परिवारवादको हाबी छन्। त्यही कारण मान्छेले के भने शाक्य थरको मान्छे कुनै पनि बाहिर बजारमा आयो भने यो केपीको सालो भनिहाल्छन्। जरुरी छ काठमाडौँको जम्मै शाक्य केपीका हुन्, साला हुन्, जरुरी छ? जस्तो यहाँको मेयरलाई सालै भनेको छ।
त्यो कुरा होइन, जुन कुरा होइन,
ल हेर, ल जुन ल हेर, मेरो अनुमान मात्रै हो, जुन कुरा होइन तपाईँले नै भन्नुभयो। त्यसपछि विद्युतमा कुलमानको विकल्पमा एकजना शाक्यको नाम आयो, सालैसँग लगेर जोडे। इजरायलमा राजदूत बनाएर एकजना सालीलाई पठाए, सालैसँग जोडिए। सायद उनका एकजना निजी सहायक छन् भित्रिया, ती सालैसँग सम्बन्धित छन् होला।
अब कति साला होलान् कति साला होइनन् होला, तर मान्छेलाई के लाग्यो भने अब यिनीहरू साला सालीभन्दा अरूलाई गर्दै गर्दैन, त्यस कारण यो पनि शाक्य हो सालै हो, ऊ पनि शाक्य हो सालै हो।
शाक्य जति सबै साला हुन्, सालै हो,
यसले गर्दा विश्वासको जो एउटा सङ्कट हो त्यो सबभन्दा ठुलो प्रश्न हो। पहिला विश्वास चाहिँ कमान्ड गर्नुपर्छ। जस्तो मदन भण्डारीमाथि एक खालको विश्वास गर्यो मान्छेले, सहजै उनी त्यहाँसम्म आइपुगे। पुष्पलालमाथि पुरा समयावधि अविश्वास गर्यो, उनलाई गद्दारसम्म भने यिनीहरूले। वास्तवमा यिनीहरू आफू गद्दार थिए नि। अब बीपी कोइरालालाई भारतको दलाल भने, वास्तवमा यिनीहरू भारतका दलाल थिए नि। अहिले पुष्टि भयो नि त, पुष्टि गरिदियो नि।
पुष्टि भयो, इतिहासले त पुष्टि गर्यो, समयले यो पुष्टि गर्यो कि बीपी कति राष्ट्रवादी थिए, अहिलेको काङ्ग्रेस कहाँ छ, यो कुरा देखिसक्यौँ।
ए अब यो काङ्ग्रेस त छँदैछ र कम्युनिस्टहरूको राजनीतिको जग नै मैले रामहरि शर्मासँग अन्तर्वार्ता लिएको थिएँ। नेपालको कम्युनिस्ट आन्दोलन राष्ट्रवादी विषयवस्तुसँग चाहिँ सम्बन्धित भएको हुनाले मौलाएको भनेको थियो उहाँले। प्रजा परिषदसँग अघोषित सहकार्य नै थियो उहाँहरूको। काङ्ग्रेसले प्रतिबन्ध लगाएको कम्युनिस्ट पार्टीको प्रतिबन्ध फुकाएकै नेपाल प्रजा परिषदको सरकारले, टङ्कप्रसाद आचार्यको सरकारले थियो। र ती रामहरि शर्मा मलाई के भन्थे भने राष्ट्रवादको एउटा अडान चाहिँ कम्युनिस्ट आन्दोलनले छोड्यो भने यो उसको धर्मको विपरीत हुन्छ भनेर। त यसरी अन्योन्याश्रित रूपमा चाहिँ राष्ट्रवादसँग नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ जोडिएको छ। अब अहिले महाकाली गर्ने उही छ, पञ्चेश्वर गर्ने उही छ। लिम्पियाधुरामा हाम्रो झलनाथ खनालले चाहिँ नवयुगमा एउटा अन्तर्वार्ता दिएका थिए, मित्रता सबभन्दा माथि हो, मित्रताको अगाडि 8-10 हजार, 8-10 रोपनी बिघा, 8-10 बिघा जग्गा भन्ने कुरा केही पनि होइन भनेर उहाँ आफैले अन्तर्वार्ता दिनुभएको छ। अब अहिले उहाँ नै सबभन्दा ठुलो चाहिँ लिम्पियाधुराको कुरा गर्नुहुन्छ र हामीलाई अर्ती उपदेश दिनुहुन्छ। त्यो अर्ती उपदेश दिन सक्ने ठाउँमा हुनुहुन्छ उहाँ? उहाँहरूले पूर्णतः पार्टीको साख र आन्दोलनको प्राप्तिलाई दुरुपयोग गर्नुभएको छ र त्यो व्यक्तिगत स्वार्थमा उहाँले हुँदाहुँदा त्यो सर्पकाण्डमा पनि हामी नै मूर्ख हौँ भनिदिनु भयो। अघि तपाईँले भन्नुभयो यहाँ नियुक्ति गरेका छन्, उहाँ खर्च गरेका छन्, यो खर्च गरेका छन्। अहिले 72 करोड चाहिँ निकासा गर्ने समय हो। आज एउटा चाहिँ PCR test गर्ने चाहिँ साधन स्रोत नेपाली राज्यसँग छैन। आज एउटा टेस्ट गराउन सक्ने स्थितिमा हामी छैनौँ। अनि त्यो जस्तो इटालीको म दृष्टान्त दिन्छु नि, इटालीमा चाहिँ हाउस रहेछ 1030 सदस्यको। जब कोरोनाले गाँज्यो त्यो हाउसलाई घटाएर उनीहरूले 630मा ल्याए र त्यहाँबाट बचेको पैसा चाहिँ उनीहरूले कोरोना उपचारमा चाहिँ खर्च गर्ने भन्ने एउटा नीति बनाए। हाम्रो के छ त नीति? अहिले चाहिँ के कुरा पुष्टि भइसक्यो भने प्रादेशिक संरचनाको सान्दर्भिकता अब रहेन यो देशमा। किन हामीले प्रादेशिक संरचना झेलेर हिँड्नुपर्ने? प्रादेशिक संरचनालाई तुरुन्तै स्थगन गरिदिनुपर्छ। त्यो गर्ने बित्तिकै प्रादेशिक जो सदस्यहरू हुन्छन्, प्रादेशिक जो मन्त्री लगाएका पदाधिकारी हुन्छन्, तिनीहरूले खर्च गर्ने करोडौँको रकम त्योलाई हामी चाहिँ केन्द्रमा ल्याउन सक्छौँ र कोरोनामा प्रयोग गर्न सक्छौँ। राजदूतावासहरू विश्वभरि 28-30 चाहिँ राजदूतावासहरू छन्। त्यतिका राजदूतावासहरू हामीलाई किन चाहियो? दक्षिण अफ्रिकामा एउटा अफ्रिकी मुलुकको प्रतिनिधित्वको लागि एउटा राजदूतावास रह्यो भने पनि ल्याटिन अमेरिकामा किन राजदूतावास चाहियो? युरोपमा पनि सेक्टरल एउटा हेर्नको लागि एउटा दुईवटा राजदूतावास चाहिँ उपयुक्त भयो भने 5वटा राजदूतावास हामीलाई किन चाहियो? यसरी नै अन्य मुलुकको हकमा पनि हो। यो भुटानलाई चाहिँ यो कुरा गर्दाखेरि हामीलाई त्यसको के अर्थ हुन्छ? हामीलाई त्यसको अर्थै छैन। हामी कहीँ राजदूतावास खोल्नु पर्यो भने त्यसबाट हामीलाई के रिटर्न हुन्छ, त्यो आधारमा मात्रै हामी चाहिँ राजदूतावास खोल्ने कि नखोल्ने भन्ने कुरा चाहिँ सोच्न सक्छौँ। भुटान जस्तो मुलुकले फलस्वरूप आज यस साउथ एसियामै सबभन्दा समृद्ध देश र सुखी नागरिकको रूपमा भुटानीहरू दर्ज, एउटा जब चाहिँ सडे गलेको मध्ययुगीन सामन्ती राजतन्त्र भएको मुलुक छ। यो मुस्लिम कन्ट्रीहरूमै यही हो नि, एकदम सडे गलेको राजतन्त्रात्मक व्यवस्था छ, तर जनताहरू समृद्ध छन्, सन्तुष्ट छन्, खुसी पनि छन्। यति गढेको राजतन्त्र छ त्यहाँ कि यति परिवारवाद त्यहाँभित्र हाबी छ कि राजा राजा भइहाल्यो, युवराज प्रधानमन्त्री हुन्छ, अर्को भाइ कमान्डर इन चिफ हुन्छ, अर्को भाइ प्रहरीको प्रमुख हुन्छ, तैपनि जनताहरू सन्तुष्ट छन्। त यहाँ त किन हामीले यति कुरा यति चेतना छैन, यिनी थाहा छैन यिनीहरूलाई यो कुरा गर्नुपर्छ। यदि उनीहरू देशभक्त हुन् भने, यदि उनीहरू कम्युनिस्ट हुन् भने, यदि उनीहरू यो देशलाई माया गर्छन् भन्ने यति कुरा मलाई थाहा हुने अनि शङ्कर पोखरेललाई थाहा नहुने भन्ने हुन्छ? प्रचण्डलाई यति थाहा नहुने भन्ने हुन्छ? बाबुरामलाई थाहा छैन यति कुरा भन्दैन नि त यो कुरा कहिले पनि। अझै जातीय राज्य चाहिन्छ भन्छन्। यदि जातीय राज्य चाहिएको हो भने अझ सक्नुपर्छ, 11 बनाउनुपर्छ भन्छन्।
सङ्घीय राज्य थप्नुपर्छ, सङ्ख्याहरू भन्ने 11 बनाउनुपर्छ, बाबुरामको एजेन्डै त्यो छ।
यही भारी भइसक्यो हामीलाई। अनि गाँडमाथि गलगाँड।
डाक्टर साहब, समग्रमा यो सरकारका काम कारबाहीहरूसँग असन्तुष्टि राखेर नेकपाभित्रका केही नेताहरू पनि फाटाफुट्ट कताकति अभिव्यक्ति दिइरहेको हामी सुन्छौँ, तर कहीँबाट पनि पार्टी र सरकारलाई सन्तुलन मिलाएर हिँडाउन सक्ने स्थिति चाहिँ अहिले पनि देखिँदैन। के भएको होला? ती विरोध गर्नेहरूको कति अर्थ राख्छ र सन्तुलन मिल्न नसकेको स्थिति के हो, यो अलिकति बताइदिनु।
त्यो कुनै पनि होइन, केही गर्दा नमिल्ने भनेको त जब मान्छे एउटा स्वार्थबाट वशीभूत हुन्छ भने त्यो स्वार्थ नमिल्दासम्म ऊ कराइरहन्छ नि त।
केही गर्दा नमिलेको के हो यो?
जहाँसम्म चाहिँ अहिले बेग्ला बेग्लै स्वर आएका भन्ने कुराहरू हो, पाउनेहरूको स्वर एउटा छ, नपाउनेहरूको स्वर अर्को छ, पाउने सम्भावना भएकाहरूको एउटा स्वर छ, कुनै सम्भावना नभएकाहरूको अर्को स्वर छ। मौलिक स्वर त कसैको पनि छैन। के कारणमा केपी ओलीसँग मतविरोध हो भन्ने कुराको मौलिक प्रस्ताव त कसैले पनि ल्याएको छैन नि। कसैले पनि कोरोनाको कुरा गरेको छैन, क्रान्तिको कुरा गरेको छैन, सुधारको कुरा गरेको छैन, सडक व्यवस्थापनको कुरा गरेको छैन, बेरोजगार भाइ भतिजाहरूको कुरा गरेको छैन नि कसैले पनि। अहिले 62 लाख युवाहरू चाहिँ संसारभरि कोरोनाले आक्रान्त भएर फैलिएर बसिराखेका छन्। अहिले मलाई हिजो मात्रै अस्ट्रेलियाको सिडनीको एउटा खबर आइराखेको थियो, कुनै अर्को मुलुकबाट चाहिँ सिडनीमा चाहिँ क्वारेन्टाइनमा बस्नु परेको, अनि के छ तिम्रो खर्च पानीको व्यवस्था सरकारले गर्ने हो कि के हो, के छ त भन्दाखेरि सिधै लगेर होटलमा राख्दो रहेछ। 14 दिन त्यहाँ राख्छ, कति खर्च आउँछ भन्ने कुरा हिँड्ने दिनमा मात्रै हातमा राखिदिन्छ। मैले विश्वभरिका नेपालीहरूलाई सूचना आओस् भन्ने हिसाबले ठ्याक्कै कति लाग्दो रहेछ त अनुमान गर्न सकिँदैन भनेर मैले सोधेँ। त्यहाँबाट मलाई के सूचना आयो भनेदेखि मिनिमम 3000 अस्ट्रेलियन डलर लाग्छ। त्यो भनेको एराउन्ड 3 लाख्स भयो। त्यो विधिबाट नेपालीहरूले चाहिँ आफूले कमाएको अथवा आफूसँग भएको नभएको आधारमा दुःख बेहोर्ने यी काठमाडौँमा हस्पिटलहरूमा चाहिँ बिरामी भएका मानिसहरूले पैसा तिर्न नसक्दाखेरि चाहिँ बन्दी भएर बसिरहनु परेको एउटा यस्तो स्थिति छ। यो थाहा छैन यिनीहरूलाई, यो कुरा त उनीहरूले उठाएकै छैन त। संसारभरि पेट्रोलियम पदार्थ अहिले सबैभन्दा सस्तो भइरहेछ, यहाँ त्यसको मूल्य बढिरहेको, थाहा छैन यिनीहरूलाई यो कुरा। हाम्रो सम्पूर्ण लगानी 55 अरबको दामी पेट्रोलियम पदार्थ मात्रै ल्याउँछौँ, यसको विकल्प चाहिन्छ भनेर सोचेको छैन नि कहिले पनि, एक दिन पनि डिस्कस गरेको हामी सुन्दैनौँ त। हामीले चाहिँ पटक पटक नाकाबन्दी झेल्नुपर्छ। यही नाकाबन्दीको नारा लगाएर केपी ओली त्यहाँ पुगिराखेका छन्। ल भन्नु, अहिले 3 वर्ष त बित्न लाग्यो नि, नाकाबन्दीको विकल्पमा केपी ओली ल्याएको प्याकेज के हो ल मलाई भनिदिउ त। के गरिरहेछन् त उनी त्यहाँ बसेर? हिजो जे गर्छु भनेर उनले चाहिँ 2/3 ल्याए, त्यो बाटोमा जानुपर्ने कि सुतेर बस्नुपर्ने त? के भयो त? चिनतिरको 10वटा चाहिँ 10 बुँदे चाहिँ समझदारी गरेको भन्ने कुरा थियो, ती कहाँ पुगे त अहिले? उल्टो केरुङको बाटो रोकिदियो, यतातिरको बाटो भर्खर खोल्न थालेको भन्ने कुरा मैले सुनिराखेको छु। उल्टो चिनसँगको सिमानामा हिजो त अश्रु ग्यास हाल्यो भनेर मैले सुने। यो के भएको यस्तो? अघि मैले पनि विश्वासको सङ्कट, योभन्दा पहिला चाहिँ चिनको सिमानाको कुरा कुनै किसिमको टन्टा छैन भन्ने परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिइरहँदाखेरि पनि स्थानीय जनताहरूले, स्थानीय प्रतिनिधिहरूले यो कुरालाई साथ दिइराखेका थिएनन्। हामी अन्यलमा परिरहेका थियौँ। अब हिजोको रिपोर्टिङ के छ भने त्यहाँ अश्रु ग्यास भइराखेको छ। के भएको हो त्यस्तो? त्यस्तो हुनुपर्ने के कारण हो? जनतालाई विश्वास सही सूचना गर्नु पर्दैन त? त्यतातिर त उनीहरू कहिले पनि लागेनन् नि। यस्तो किन भएको हो त भन्दा मेरो इम्प्रेसन चाहिँ के भने यिनीहरू कृत सङ्कल्पी छैनन्। देश र जनतालाई लिएर, देश र जनताको भाग्य र भविष्यलाई लिएर यिनीहरू कृत सङ्कल्पी छैनन्।
त्यसको परिणाम यो हो भन्ने तपाईँ,
त्यसैको परिणाम यो भन्ने मेरो आफ्नो बुझाइ यो छ।
यसरी कुर्सीमा लगेर अनि यिनी रूपान्तरण हुन थालेपछि यिनलाई जीवित राख्छ होइन, कसले जीवित राख्छ?
त्यो रूपान्तरणकै परिणाम हो।
सद्दामलाई मारेको देख्नु भएन, त्यो अमेरिकाले कु गराएको होइन, बिन लादेनलाई चाहिँ रुसका विरुद्ध लड्न उसले ट्रेनिङ दिएको होइन, अनि कर्नल कद्दाफीलाई कु उसैले गराएको होइन, सबैलाई त मार्यो नि उसले। त्यसैले यिनी पनि रहँदैनन्, त्यो त यिनले बुझेका छन् नि। त्यसमा पनि यस्तो स्तर भएका चेतना, मैले भने नि त्यो जागिरभन्दा यिनको बढी माथि मानसिकतै छैन, चिन्तनै छैन। विदेशको दलाली गर्ने, जागिर खाने र देश लुट्ने भन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन्। र त्यो मान्छे रूपान्तरण हुन्छ भनी त्यो कल्पना गर्दाखेरि हामी अर्को कहाँ चाहिँ बौलठीपनमा पुग्छौँ भन्छ भने त भड्खालो मात्रै होइन, हामी मान्छे नै हुँदैनौँ।
हामी अर्को भड्खालोमा फसिन्छ।
यदि त्यो ढङ्गले सोच्यौँ भने हामी मान्छे नै हुँदैनौँ। त्यसै कारणले मैले भन्छ भने एउटा यो चिज बुझ्नुपर्छ। अर्को चाहिँ एउटा चाहिँ तपाईँले जस्तो भन्नुभयो नि, जस्तो अहिले बाबुरामलाई उतारिरहेछन् नि, यसको मतलब के होइन भन्छ भने अब बाबुराम यिनीसँग वारपार गरेर जान्छन्। यदि भोलि बाबुरामलाई ल्याइहाल्यो भने पनि एकछिन मान्नुहोस्, यिनीसँग वारपार जान्छन्, यिनले उठाएको भ्रष्टाचारको कुरो कारवाही गर्छन्। त्यस्तो चाहिँ नचाहिने कुरा पनि नसोचौँ हामी, होइन? किन त्यो मान्छेलाई विभाजित गरेर ठ्याक्क सत्ता पक्र्दासम्मका कुरा न हुन् यिनले। यिनले त 17,000 मान्छे किन मराए? जनवाद ल्याउँछौँ भनेर होइन, जनवाद ल्याउँछौँ, किसान मजदुरको सत्ता ल्याउँछौँ भने मराएको होइन, साम्यवाद ल्याउँछौँ भने मराएको होइन।
साम्यवाद ल्याउँछौँ भनेर
त यिनी अहिले के बोल्छन् त्यो कुरो नहेरौँ त। अपराधी जे पनि बोल्छ, एउटा पेसेवर अपराधी जे पनि बोल्छ।
त्यस कारणले गर्दाखेरि बाबुरामले अहिले त्यो आरोप लगाए, त्यस कारणले यिनीहरूमाथि कारवाही गर्छन्, त्यस्तो भ्रममा पनि हामी पर्नु हुँदैन। अब यो सङ्कट बल्झिँदै गयो, अब थेग्न सकिन्न भनेर प्रचण्डहरू चाहिँ केपी ओली सुध्रिन्छन्, देउबाहरू सुध्रिन्छन्, हामी त्यो भने किन भन्छ भने उनले यति खाइसकेका छन् कि अब त्यहाँबाट उम्किने भनेको यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा हो, अरू केही पनि होइन। यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा हो। तर त्यो नैतिक साहस पनि छैन यिनीहरूसँग, त्यो स्तर पनि छैन होइन। त्यो त सत्तामा त रहेछ नि त, उसकै सहयोग लिएर सत्तामा आए, तर स्वाभिमान त बेचेन उसले, कम्प्रोमाइज त गरेन होइन। त्यसबाट के बुझिन्छ भने सद्दाम हुसेन चाहिँ अमेरिकनको दलाली गरेर सत्तामा आए पनि ऊ एउटा लडाइँको एउटा चरणभित्र सम्झौता गरेको रहेछ, स्वाभिमान बेचेको रहन्छ भने त देख्यो नि। लादेनको त्यही देख्यो, गद्दाफीको त्यही देख्यो होइन। धेरै यस्ता उदाहरण दिन्छन्, तर त्यो स्तर यहाँका मान्छेहरूको होइन। हामीले त्यति माथि चाहिँ यिनलाई हेर्न हुँदैन। त्यसैले गर्दाखेरि अब बाबुराम न त बाबुराम अब विकल्प बन्ने, बाबुराम विकल्प बन्ने भइरहेको भए त त्यही नयाँ शक्ति पार्टी भन्ने खोलेको थियो, त्यही विकल्प बनिहाल्थ्यो नि, त्यो ठुलै पार्टीको रूपमा अगाडि बढिहाल्थ्यो, अहिले सत्तामा गइहाल्थ्यो होइन। त्यो मात्रै होइन, बाबुराम कुनै चाहिँ योग्यता क्षमता भएको मान्छे भएको भए अब कहिले उपेन्द्रको कार्यकर्ता र कहिले महन्तको कार्यकर्ता त बन्नुपर्ने स्थिति त आउँथेन।
आउने थिएन।
त्यो फर्स्टमा त त्यही बाबुरामै हुन्थ्यो नि होइन। 54 सालमा चाहिँ तपाईँको एमालेबाट तानतुन पारेर किनेर तानतुन पारेर मधेसी जनअधिकार फोरम बनाइदिएर होइन, बाहिर चाहिँ मधेसीको बिचमा आफ्नो कुरा लग्न प्रयोग गरेको उपेन्द्र यादव, जुन बेला 54 सालमा उपेन्द्र चाहिँ तपाईँको फोरम खोल्दाखेरि उनले खोलाउँदाखेरि प्रचण्ड बाबुराम संसारका बाघ थिए होइन, उसको कार्यकर्ता बन्नु परेको छ उसलाई हेर्ने भनेपछि अब यिनीहरूको ल्यागत हैसियत के हो त्यो सबैले बुझेको पनि छ। मलाई लाग्छ त्यो साम्राज्यवादले पनि बुझेको छ, तर ती साम्राज्यवादीसँग अर्को विकल्प पनि छैन, नभएरै उनले अगाडि सार्छन्। किन
तर भरत सर, एउटा प्रयत्न के भनेर यहाँ अब त्यो जनतासँग झुट बोलिएको हो या छारो आँखामा छारो हाल्ने कुरा हो या साँच्चै रूपान्तरणका निम्ति हो भन्ने तपसिलमा आम जनताले कति विश्वास गर्छन् आफ्नो ठाउँमा छ। तर केही पार्टी पङ्क्तिमा युवा हौँ, रूपान्तरण चाहन्छौँ भन्ने मानिसहरू त नेतृत्वकै आलोचना गरिराखेको पनि कतिपय सन्दर्भमा सुनिन्छ। के अब यिनीहरूलाई विस्थापित गरेर अर्को पिँढी अगाडि आउने सम्भावना कतिको छ? तिनीहरूको प्रयत्न कस्तो खालको हो अलिकति बताइदिनुहोस् त।
होइन तपाईँले अब यो नयाँ पुस्ता भनेर जो पार्टी नेतृत्व बन्यो है, होइन भने यिनी ठगका कुरा नगर्नुहोस्, यिनी ठग हुन्, जम्मै ठग हुन् होइन, सबै ठग हुन्, यिनीको सबै धन्दा हो।
अब हुन त योगेश र घनश्यामले त देखाइ नै हाले, अब नयाँ पुस्ता पनि त्यहाँ देखिगयो चरित्र।
सुन्नुहोस् है, मैले एउटा चिज हामीले के हुनु पऱ्यो भन्छ भने मैले सुरुमै तपाईँलाई भनेको छु नि, जस्तो दर्शन, विचार, स्कुलिङ, मूल्य मान्यता होइन, अब जीवन पद्धति, आचार विचार होइन, अब यो सबै चिज जब एउटै छ धरातल, स्कुलिङ उही छ भने त्यहाँभित्र पहिलो पुस्ता र दोस्रो पुस्ताको तपाईँ बहसै नगर्नुहोस्, यो गलत बहस हो होइन। माने राम्रो बाटोतिर जाने कि नराम्रो बाटोतिर भने पुस्ताले गर्ने होइन क्या, उमेरले गर्ने होइन होइन। महातिर मोहम्मद के चाहिँ युवा थियो र मलेसियालाई अलिकति अगाडि बढाउनको निम्ति मोहम्मद महातिर के युवा थियो र अस्ति 92-93 वर्षमा प्रधानमन्त्री हुनु परेको होइन। अनि बुढैले पनि त गर्दो रहेछ होइन,
त्यसो थुप्रै बुढाहरूले राम्रो काम गरेका उदाहरणहरू छन्।
राम्रो काम गरेका छन्। ऊ अब चिन माओले बनाएको देश चिन 81 वर्षको उमेरसम्म, फिडेल क्यास्ट्रो 90 वर्षसम्म तपाईँको सत्तामा छ, अनि देश बनाएन।
जस्तै माओले जस्तो क्युबालाई नै हेर्न सकिन्छ,
माने यो बहस के हो भन्छ भने यो पनि विदेशीको बहस हो क्या। उनले चाहिँ राम्रो ट्र्याकतिर चाहिँ नेपाली जान नपाओस् भनेर कहिले चाहिँ पुस्ताको बहस गराउने होइन, अब दोस्रो पुस्ता भन्ने मान्छे त अल्मल्याउनु पऱ्यो नि होइन। अनि चाहिँ कहिले उमेरको बहस ल्याउने, अब बुढोले हुँदैन तरुणले गर्ने हो कि दिमागले गर्ने, सोचले नै गर्ने हो होइन। उमेरले चाहिँ तपाईँको टिनेजले त गर्ने त होइन। तर उनीहरू चाहिँ तपाईँको यो विचारको बहस, स्कुलिङको बहस, सिस्टमको बहस, मूल्य मान्यताको बहसमा मान्छेलाई जान नदिनुको निम्ति उनले आफ्नै घेराभित्र यस्तो विभाजन गर्छन्, पुस्ताको विभाजन, उमेरको विभाजन, अथवा चाहिँ जातिको विभाजन, अथवा चाहिँ तपाईँको अरूको विभाजन गरेर त्यहीभित्रै अल्मल्याउँछन्। The circle त उनकै हो नि त सबै। तपाईँले देख्नु भएन होइन, त्यत्रो समाजवादको बहस चलाउने मान्छेहरू होइन, रोजा फाउन्डेसनको नाममा चाहिँ विदेशी पैसा खाएर समाजवादका चाहिँ थाङ्ने गफ चुट्ने मान्छेहरू के गरे देखेन आज होइन।
मङ्सिरमा मल ल्याउँछु भन्छ।
40 करोडको भ्रष्टाचारको यत्रो बदनामी छ, 40 करोडको भनेर त अब यो सबै गाली खाने, निच्च दाँत देखाउने, किन जागिर पाएको थिएनन् सर। एउटा त जागिर पाएको थिएनन्, अर्कोतिर यिनलाई जसले पाएको थियो त्यो विदेशीको चाहिँ एउटा क्यान्डिडेट पनि थिएन त्यहाँ।
भइराखेको छ। यिनीहरूलाई कुनै किसिमको चाहिँ रोकटोक हुँदैन थियो भन्ने कुरा प्रमाणित छ। सिपी गजुरेल र मोहन वैद्यहरू जेलमा छन्।
बाबुरामलाई पहिला त्यहाँबाट छोड, त्यसपछि मात्रै शान्ति वार्ताको प्रक्रिया हुन्छ भन्ने कुरा हाम्रो आँखाको अगाडि छ। त्यसपछि उनीहरूले जुन जुन नेपाली संरचनाहरूमाथि प्रहार गरिराखेका छन् त्यो आजको राजनीतिक एउटा गन्तव्यको कार्यभार भन्ने कुरा व्यवहारले पुष्टि गर्छ। अब यहाँ उनी अहिले आएर प्रयोग भए दुरुपयोग भन्ने कुराको गुन्जाइसै छैन नि। क्रमशः कहाँ कहाँ थियो त प्रहार? धर्मनिरपेक्षतामा नेपालको हिन्दू अधिराज्यमा प्रहार थियो, राजतन्त्रमा प्रहार थियो, नेपाली सेनामा प्रहार थियो, सनातन धर्मग्रन्थहरूमा प्रहार थियो र नेपाली भाषामाथि प्रहार थियो, नेपालको सामाजिक सद्भावमाथि प्रहार थियो, जातीय राज्यका कुराहरू थिए, अन्य विषयहरू थिए। यसले नेपालको राष्ट्रियतालाई बलियो बनाउने कुरा थिएन नि त। नेपाली राष्ट्रियताका आधारहरू तोडमोड गर्नेमै यी कुरा। पृथ्वीनारायण शाहको शालिग मात्रै खोजी खोजी तोडिन्थ्यो, राजा महेन्द्रको शालिग मात्रै खोजी खोजी तोडिन्थ्यो र कल कारखाना औद्योगिक संरचनाहरूमा बवन्डर मचाउने कुरा मात्रै हुन्थ्यो। यी कुराहरू ख्यालठट्टा थिए त। म केही वर्ष अगाडि पाल्पा पुगेको थिएँ। पाल्पाको ढाका टोपी एउटा किन्नु पऱ्यो भनेर पसलमा गएँ। अब मलाई त सबैले चिन्ने भए, ल बाबु अब एउटा पाल्पाको एउटा चिनो लिएर जाउँ, नेपालको उद्योगलाई पनि प्रवर्धन गर्नुपर्ने हुन्छ, ल त राम्रो एउटा इज्जतिलो टोपी दुई चारवटा मलाई गरिदिउँ भने मैले। सर अब त्यो समयको कुरा हो, अब त्यो सब केही रहेन भन्यो त्यसले। किन र भने मैले। उसले के भन्यो भने जब माओवादी लफडा सुरु भयो त्यसपछि पाल्पाले आफ्नो ढाका उत्पादन गर्न सक्ने अवस्थै भएन, किनभने उसले औद्योगिक चाहिँ अशान्ति सिर्जना गरिदियो, घुच्चुकमा गएर हानिहाल्ने, मजदुरहरू हडताल गरिहाल्ने, काम गर्दै नगर्ने। त्यो भएपछि हामीले चाहिँ गोरखपुरमा गएर ढाका उत्पादन गर्ने, यहाँ कटिङ गरेर सिलाउने र पाल्पाको ढाका टोपी लेख्ने, यो मात्रै हामी गर्छौँ, वास्तवमा यो पाल्पाको होइन भन्थ्यो। तर यो एउटा दृष्टान्त मात्रै हो। यो अवधिमा म भन्छु नि, यो अवधिमा 182 राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता भए भने यही अवधिमा 3000 उद्योगहरू बन्द भए। कम्युनिस्ट पार्टीले उद्योग खोल्ने कि बन्द गर्ने? ल ठिक छ, परिवर्तनको लागि मजदुरलाई चाहिँ जागृत गराइयो, किसानलाई जागृत गराइयो र अन्न तह तब्कालाई पनि जागृत गराइयो। त्यसो भने जे चिजको लागि त्यो जागरण गरिएको थियो त्यसले त प्रतिफल पाउनु पर्यो नि त। अहिले चाहिँ के भने यो प्रगतिशील सुधारतर्फ अहिलेको सरकार लम्किनु पर्यो नि त। आधारभूत वर्गले प्रतिफल पाउने गरी कार्यक्रमहरू आएको हुनु पर्यो, कार्यनीतिहरू, बजेट वक्तव्य हुनु केही त हुनु पर्यो। त्यतातिर त हामी कहाँ अब यिनीहरूको जीवनशैली अहिले मैले सुन्छु प्रचण्डकै घरमा चाहिँ 8वटा गाडी छन् भनेर, 59 त्यो कहीँ मैले त अब आधिकारिक बोल्नु पऱ्यो, यिनीहरूले मलाई प्राडा भनेका छन् फेरि होइन।
अलिक बढी छन् डाक्टर साहब।
हुन त प्राडा पनि टिको लाएर दिइन्छ यो देशमा, कसैले कसैलाई मान्दैन नि त। यहाँ मैले 25वटा किताब लेखेको छु, 1000वटा आर्टिकल लेखेको छु, त्यस कारण म प्रोफेसर लागेको छु भन्यो भने पत्याउँछ र मान्छेले? किनभने एउटा मरेको लठुवा जसले जिन्दगी एउटा लेख पनि लेखेन, एउटा विद्यावारिधि पनि गरेन, एउटा किताब पनि लेखेन, उही प्रोफेसर मभन्दा माथि भइराखेको छ। अनि मान्छेले पत्याउँदैन, अर्को ठग आयो मात्रै भन्छ मान्छेले। यहाँ त मैले आधारभूत रूपमा सुनेको चाहिँ, मतलब कसैले उद्धरणमा ल्याएर सुनेको चाहिँ के भने 8वटा सरकारी महँगा सरकारी, फेरि यिनीहरू कस्ता 2 करोडभन्दा मुनिको गाडी चढ्दै चढ्दैनन् यिनीहरू। अब प्रचण्डले आफै सुरक्षा चाहिँ के भने 69 सुरक्षाकर्मी राखेको छ भनेर मैले सुनेको छु। अब अहिले ठाउँ ठाउँ चाहिँ उनीहरू साइरन बजाउँदै चाहिँ हिँड्ने इत्यादि गर्ने गर्छन्।
ती सरकारी सुरक्षाकर्मी हुन्। अब जनमुक्ति सेनाको पूर्व एउटा टिम पनि उनले आफूसँग सुरक्षित राखेका छन्। डाक्टर साहबलाई यो पनि जानकारी गरौँ,
अब त्यो त त्यो किनभने यो त प्रतिक्रियावादी सैनिक संयन्त्र हो, यसमा त उनीहरूको विश्वास छँदै छैन। त्यसपछि विश्वासिलो र भरपर्दो त राख्नु पर्यो नि त।
त्यहाँ केही समूह त्यस्तो पनि उहाँले राख्नु भएको छ।
अब यो सबै होला, उनीहरूलाई चाहिँ के भने फेरि उनीहरू भड्किने डर पनि होला, किन उनीहरू लडेर आएका छन्, सर्वहाराको अधिनायकत्व भनेर यिनीहरूलाई ल्याइएको छ। अब अहिले त सर्वहाराको अधिकार नायकत्व होइन, यिनीहरूको पारिवारिक नायकत्व भन्ने कुरा पुष्टि भएको छ। यस्तालाई भनौँ न अहिले पुन नै भनौँ न, पुनले के त्यहीँ उपराष्ट्रपति हुनको लागि जनयुद्धको कमान्ड गरेका हुन् त हिजो? स्योर छन् उनी, सोधौँ न एकपल्ट गएर उनलाई। अरू पनि के को लागि लडेका थिए त उनीहरू? आजको दिनको लागि के उनीहरूले चाहिँ हिजोको प्रतिक्रियावादी सत्ताबाट अगाडि आएका राजनीतिक कर्मीभन्दा भिन्नै एउटा, मलाई चित्रबहादुर केसीले भनेको लेखा समितिको अध्यक्ष हुँदाखेरि पैसा र सुविधाको लागि सबैभन्दा बढी झगडा गर्ने वाम पृष्ठभूमिका सांसदहरू थिए भनेर एउटा प्रकरण उहाँले सुनाउनु भयो। ट्याक्सी खर्च बापतको भनेर 5000को चेक ल्याएर दियो अरे उहाँलाई कर्मचारीले। यो के को पैसा भनेर सोधे अरे बुढाले भनेको मलाई, हजुर यो ट्याक्सी खर्च भन्यो अरे त्यो खरदारले। अनि के को ट्याक्सी खर्च, मलाई त गाडी दिएको छ त राज्यले, कसरी ट्याक्सी खर्च हुन्छ?
गाडी पनि चढ्ने, ट्याक्सी खर्च पनि गोजीमा हाल्ने भनेपछि यो आफू आर्थिक नियमन गर्नको लागि अध्यक्ष हुने अनि आफूले नै यस्तो कुरा गरेपछि बेरुजु उठ्दैन भोलि भने अरे उनले। होइन हजुर, हजुरले नै नलिने भने अरूलाई दिन गाह्रो हुन्छ अरे। अब यो हुँदैन, यो 5000 लगेर जम्मा गरिदिनु, यसको भाउचर मलाई ल्याएर चाहिँ दिनु। अब मैले सबैको नाम नलिउँ, तर त्यहाँभित्र चाहिँ जो जो सबैभन्दा क्रान्तिकारी पृष्ठभूमिबाट आएका थिए, पैसाको लागि जद्दोजहद गर्नेहरू तिनीहरू नै थिए। यो कम्युनिस्टले गर्ने काम हो।
त्यो निकास आउनुभन्दा अगाडि जस्तो विस्फोट भयो भने, जस्तो कुनै बम विस्फोट भयो भने त धुलो त उठ्छ नि त, अथवा चाहिँ तपाईँको बाढी आयो भने त पानी त धमिलो त हुन्छ नि। विस्फोटपछि क्षणिक काल अझै धमिलो हुन्छ होइन, सबै खलबलिन्छ नि। त्यसपछि यो सङ्लिन सुरु गर्छ। तर यिनको सत्ता अब चल्दैन।
अब हामी कुराकानीको तपाईँले
यिनले प्रजातन्त्र लोकतन्त्रको नाममा जे ल्यायो नि अब यो कुनै पनि हालतमा चल्दैन। र योभन्दा अगाडि बढाउन कोसिस गरे भने अब जुन प्रतिरोध हुन्छ त्यसलाई थ्याक्न सक्ने सम्भावना अब चाहिँ मैले देख्दिनँ।
भरत सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्र परिस्थितिलाई बुझ्नु भएको छ, हेर्नु भएको छ, निहाल्नु भएको छ, मिहिन ढङ्गले नेपाली समाजको अहिलेको मनोविज्ञानलाई पनि बुझ्नु भएको छ, अन्तर्विरोधहरूलाई पनि बुझ्नु भएको छ। यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा केन्द्रित रहेर बहस पनि गऱ्यौँ हामीले। समग्रमा अब यो कुराको छिनोफानो गर्ने एउटा नयाँ प्रक्रियामा मुलुकलाई अगाडि बढाउनुपर्छ र वैचारिक रूपमै अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय पुनर्जागरण अभियान नेपाली समाजमा एउटा नयाँ अभियानको रूपमा सक्रिय हुनुहुन्छ, वैचारिक अभियान लिएर गइराख्नु भएको छ, संस्थागत प्रयत्न गरिराख्नु भएको छ। यो अभियानले अब कसरी काम गर्छ, यी समग्र चित्र त तपाईँले बताइसक्नुभयो। यसलाई बुझेर अब योभन्दा फरक तरिकाको नेपाली मौलिकतामा फर्काउने र नेपाली स्वाधीनताका निम्ति काम गर्ने तपाईँको विचार र सङ्गठनले कसरी काम गरिराखेको छ, यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ बताइदिनुहोस्।
होइन, हामीले त 2-4 वर्ष अगाडिदेखि यो सबै अवधारणाहरू बनाएर यद्यपि त्यसलाई चाहिँ व्यापक रूपमा हामीले बाहिर धेरै प्रचार गरेका छैनौँ। अब कहिलेकाहीँ बोल्दाखेरि मैले चाहिँ प्रसङ्ग उठ्यो भने मैले आफ्नो कुरो मात्रै संक्षिप्तमा छिटफुट गरेको छु।
अनि छिटफुट आन्दोलनहरू पनि देखिए विकृति विसङ्गति विरुद्ध
तर हामीले व्यवस्थित रूपमा अब जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अथवा हाम्रो सोच्ने फिलोसोफी, हाम्रो विचार, हाम्रा मूल्य मान्यता, जस्तो हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारी नीति अथवा सुरक्षा नीति सबै विषयमा हामीले एउटा कन्सेप्ट बनाएका छौँ। आफ्नो पङ्क्तिमा पनि लगिरहेछौँ, बाहिरका मान्छेसँग व्यापक रूपमा छलफल पनि हामी गरिरहेछौँ। र अहिले हामी चाहिँ तपाईँले अघि नै जो तपाईँसँग कुरो भयो, एउटा विचारको तहबाट जस्तो पहिले त चाहिँ 2-3 चरणमा हेर्नुपर्ने हुन्छ क्या। जस्तो बाहिर चाहिँ मासले अलिकति यो सबै प्रक्रिया नबुझेको मासले जति सजिलै सोध्छ नि त्यसरी हेरेर हुँदैन। जस्तो पहिले त चाहिँ तपाईँको समस्या बुझ्नु पर्यो, पहिले त समस्या बुझ्नु पर्यो, समाधान खोज्नको निम्ति पहिले त समस्या बुझ्नु पर्यो होइन। यो चाहिँ देश नबुझिकन त यसको समाधान के हो भन्ने कुरो त आउँदैन होइन। जस्तो पहिले समस्या बुझ्नु पर्यो, अब त्यसपछि समाधानका चरणहरूमा जानु पर्यो होइन। जस्तो हाम्रो सोच्ने कुरामा समस्या कहाँ छ, हाम्रो विचारमा समस्या कहाँ छ, हाम्रो स्कुलिङमा समस्या कहाँ छ, जस्तो हाम्रो राज्य प्रणाली सिस्टममा समस्या कहाँ छ, हाम्रो जीवन पद्धतिमा समस्या कहाँ छ र यसको समाधान के के हो। हामी यसमा गयौँ, सबै बुँदा बुँदामा गयौँ। हामीसँग सबै पूर्ण रूपमा चाहिँ तयार पारेको दस्तावेज छ, सबै अवधारणाहरू क्लियर छ। हामीले त्यसलाई बहसमा लगेका छौँ, छलफलमा आफ्नै साथीको बिचमा पनि लगेका छौँ र बाहिर पनि लगेका छौँ। अब यसपछि चाहिँ अब दोस्रो चिज के आउँछ भन्छ भने पहिलो चरण मैले भने तिनवटा चरण, एउटा त समस्यालाई बुझ्ने चरण हुन्छ। जस्तो त्यो चरणभरि यिनको जस्तो भण्डाफोर गर्नु पर्यो, यिनलाई नङ्ग्याउनु पर्यो, यिनलाई सतहमा ल्याउनु पर्यो, यिनको मुकुन्द उतार्नु पर्यो। र मलाई लाग्छ त्यो चरण लगभग पुरा भयो। अब यिनको बाँकी धेरै चिज छैन, एक दुईवटा चिज लुकेको भए पनि यिनको बाँकी चिज धेरै केही पनि छैन। र दोस्रो चरण मैले भनेको नि अब एउटा चाहिँ जस्तो मनोवैज्ञानिक वा मानसिक रूपले एउटा भ्याकुम त खराब हो नि त। जस्तो यिनी खराब हुन्, यिनले बोकेको चिज खराब हो भनेपछि त अब चाहिँ चिज के हो त राम्रो भन्ने अब त्यो चरणमा गयो, हामी त्यसमा गयौँ। अब यसरी जानुपर्छ, यो हो समाधान, यो हो वैचारिक तहमा। किन वैचारिक खालीपनलाई, शून्यतालाई अथवा सोचको शून्यतालाई भर्नको निम्ति हामी चाहिँ त्यो बहसमा गयौँ, गइरहेछौँ। अब त्यसपछि तेस्रो चरण आउँछ, सङ्गठनात्मक विकल्प, मूर्तिकरण। यो विचारको मूर्तिकरण कसरी गर्ने भन्ने कुरा हो क्या। त्यो जो विचार त अमूर्त हुन्छ नि त, त्यो त भाषामा हुन्छ, शब्दमा हुन्छ, कागजमा लेखिया हुन्छ। अब त्यसलाई व्यवहारमा लगिकन, एक्सनमा नलगिकन त त्यो त मूर्त रूपमा त मान्छेले त देख्दैन। त्यसैले जब यसलाई प्र्याक्टिसमा लग्न खोजिन्छ त्यहाँ चाहिँ सङ्गठनको मुद्दा आउँछ र सङ्घर्षको स्थिति आउँछ।
र सङ्घर्षको स्थिति पनि आउला।
किन तपाईँ व्यवहारमा जाने भन्ने बित्तिकै त्यहाँ सङ्गठन चाहियो।
होइन, सङ्गठन हुनको निम्ति पहिले वैचारिक आधार त बन्नु पर्यो। त्यसैले सङ्गठन बन्छ, यसलाई रोक्न सकिन्न। हामी त्यो चरणमा गएका छौँ, सबैसँग हामी छलफलमा छौँ, होइन,
यो सङ्गठनिक कुरामै अहिले जोडतोडले लाग्नु भएको छ,
लागेका छौँ, अलि पहिलेदेखि नै लागेका हौँ। त्यही भएर मैले भने नि, किन यो हामीमा मात्रै सीमित छैन। जस्तो हाम्रो जो आफ्नो सर्कल बनाएका छौँ त्योभन्दा बाहिर धेरै मान्छेसँग यो छलफल हामीले पुर्याइसकेका छौँ। त्यस कारणले एउटा सबैको दिमाग चाहिँ बिथोलिएको छ, किन नयाँ नयाँ ढङ्गले पनि सोच्न सकिने रहेछ, होइन? किन हामी यसको विकल्प योभन्दा भुलिराख्ने, होइन? हामी किन नयाँ ढङ्गले सोच्न नसक्ने, होइन? यो ढङ्गले धेरै मान्छेहरू अगाडि बढेका छन्। त्यही भएर मैले भनेको नि, तपाईँको अब यसको जो ठोस विकल्प, तपाईँले ठोस ठोस जो भन्नुहुन्छ नि, होइन, त्यो ठोस विकल्प आउन धेरै समय लाग्दैन। र अब ठिक छ, त्यसलाई उल्टाउनुको निम्ति अब देशको चाहिँ समस्या समाधान गर्नुको निम्ति केही समय लाग्ला, त्यो मैले मान्छु। तर यिनलाई चुनौती दिने शक्ति सतहमा आउनुको निम्ति, बाहिर आउनुको निम्ति एक वर्षभन्दा बढी कुर्नु पर्दैन।
धेरै समय लाग्दैन।
त्यसमा मलाई कति पनि शङ्का छैन।
आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। मुलुकमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कसरी टक्राइरहेको छ र अहिलेको वर्तमान सरकारका काम कारबाहीहरू कसरी अगाडि बढिरहेका छन् र यो समग्र व्यथिति र विसङ्गतिको आमूल परिवर्तनका निम्ति कस्तो किसिमको वैचारिक पाटोले काम गरिरहेको छ र यी विषयहरूलाई समग्र अगाडि बढाउनका निम्ति नागरिक भूमिका कस्तो हुनुपर्छ र यसमा राजनीतिक भूमिका कस्तो देखिनु जरुरी छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ र वैकल्पिक शक्तिको निर्माणका आधारहरू के हुन् र वैकल्पिक शक्तिहरूको सम्भावना कस्तो छ भन्ने विषयमा पनि हामीले आजको कुराकानीलाई केन्द्रित गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै भरत सर अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।